अहिले हामी देवप्रयागमा प्रवेश गरिसकेको छौँ। यहीँबाट बद्रीनाथ, श्रीनगर र केदारनाथ जाने बाटो छुटिन्छ। यहाँ दुईवटा नदीको सङ्गम छ। दुईवटा नदीको सङ्गम यहाँ देख्नुहुन्छ। अलकनंदा र गङ्गा मिसिएको छ। गङ्गाको पानी सफा र अलकनन्दाको पानी अलि धमिलो छ।
अलकनंदा नदी पर खड़े हुए और उनके दर्शन करते हुए देवप्रयाग
यहाँ देवप्रयाग
नदी पर
एउटा सुन्दर नगरी।
देवप्रयाग और अलकनंदा दो नदियों का संगम
यहाँबाट जहाँसम्म जान्छ नदीको पानी, गङ्गाको पानी र अलकनन्दाको पानी छुट्टा छुट्टै गइराखेको छ।
भगवान कुदरत देखो।
जहाँसम्म हेर्नुहुन्छ तपाईँ, जहाँ गइराखेको छ, एउटा वास्तविकमा सोच्नुपर्ने कुरा छ कि गङ्गाको पानी र अलकनन्दाको पानी धमिलो भए पनि छुट्टा छुट्टै मिसिएको कुनै पनि ठाउँमा छैन, छुट्टै छुट्टै गइराखेको छ। यसैलाई हामी देवप्रयाग भन्छौँ। यसमा धार्मिक दृष्टिकोणले यसको धेरै महत्त्व छ, जुन हामी अहिले तपाईँहरूलाई देखाइसकेँ। अब यहाँबाट छुट्टिन्छ।